तपाईँहरू सहयोग गर्दाखेरि चाहिँ तपाईँहरू एकदम विचार गर्नु ल, हामीले भाँडा माझेर कमाएको पैसा हो कि।
बुझेर सहयोग गर्नुपर्ने रहेछ।
नि। म त काबु साथी हो, म त काबु भएको त मलाई कम्ताले स्क्याम गर्यो यहाँ।
मैले पनि धेरै मान्छेलाई सहयोग थियो, अहिलेसम्म यस्तो कहीँ पनि आएको थिएन, यो फर्स्ट रेकर्ड हो।
यता सुन्नु न, यता सुन्नु न बडा महारानी दिजु, बडा महारानी दिजु, यता सुन्नु न। अस्तिको दिनमा मलाई मरियाले भोइस गरेर के भन्यो, के गरेको नेभर सिस दिपक दुई तपाईँहरूले के गरेको, मलाई 1 बाईको 2 बाईको टिकट भनेर 1 बाईको टिकट भनेर भोइस पठायो है। उसले सुनोस्, मलाई मतलब छैन। अनि मैले भने कि अनि मैले केही जवाब दिएन भनेर अनि 1 बाईको 2 बाईको टिकट भनेर 1 बाईको टिकट पठायो। म वापस आयो, म के गरेको तिमीहरूलाई म युट्युबमा के भन्छ अरे मिडिया ल्याएर मिडियामा युट्युबमा हाल्छु, तिमीहरूले पैसा खाने भनेर मलाई दुईवटा भोइस पठायो है। त्यो मैले दिपकलाई फरवर्ड गरिदिएको। अस्तिको दिनमा भोइस पठाएको, हिजोको दिनमा युट्युबमा लिङ्क आयो है। भनेपछि यो कहाँसम्मको मान्छे रहेछ, यतिकै बुझ्नु न, आफै बुझ्नु न। अनि मैले दिपकलाई भोइस पठायो, अनि ठ्याक्क लिएको छु, टिकटको ठ्याक्क लिएको छु। हामीले त झन् हामीले यत्रो हेल्प गरेर हामीले उसको ठ्याक्क लिएको छु, हामीलाई त्यत्रो धम्की दिने।
तर बहिनीले अघि एउटा कुरा चाहिँ के भनेको छ भने त्यो बिरामी बहिनीलाई चोर लगाएको छ, यो कुरा हो कि होइन? यो कुरा चाहिँ तपाईँहरू को हुनुहुन्छ, यो बहिनीसँग कनेक्टमा हुनुहुन्छ भने यो फुच्चीलाई तपाईँहरूले खोजेर तैँले त्यो उसको सामान चोरेको हो कि होइन? मान्छेलाई त्यतिकै एलिगेन्स लाउन पाइँदैन। यो कुरा सत्य हो रहेछ भने त हो रहेछ।
होइन
म त यो
मैले भरे मैले वाट्सएपमा मसँग कन्ट्याक्ट छ,
होइन, फुच्चे अस्तिसम्म त उसकैमा बसिरहेको थियो।
हो, तिमी सोध,
वाट्सएपमा मसँग कन्ट्याक्ट छ, म कुरा गर्छु।
एकैछिन।
यसरी सोध न, हो कि होइन रहेछ। उसले भनेको छ बकाइदा पुलिस आएर घरमा खोज तलास गरेर पनि घिसिङ गयो तिमी, ल ए घिसिङ त यहीँ रहेछ, को त गयो? ए लभली भाइ गएछ।
लभली लभली
उसले के भनेको छ भने मैले सोधेको छु नि साँच्चीकै हो त, तिमीले सबुतै भेटेको, पुलिसले नै भेटेको हो भनेको छ। अब यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ त्यो बिरामी फुच्चीसँग गएर सोध त एकचोटि, हो कि होइन रहेछ। मान्छेले यत्तिकै एलिगेन्स लगाउनु चाहिँ पाइँदैन है।
भरे म म्यासेज गर्छु, भरे म म्यासेज गर्छु।
ए यसरी चाहिँ मान्छेहरूलाई प्रयोग गर्न पाइँदैन है।
मलाई के भने यता सुन्नु न बडा महारानी दिदी, मलाई म के दिपाको लाइफमा अघि दिउँसो बोल्दै थियो, यसरी लाइफमा बोल्दै थियो, फुचीले मलाई म्यासेज गर्यो, दिदी दिजु ओइ दिजु, मलाई के भन्यो म्यासेजमा, ओइ दिजु वाट्सएपमा ओइ दिजु प्लिज यस्तो मेरो बदनाम नगर्नु न प्लिज भनेर उसले मलाई म्यासेज पठायो।
रचना welcome.
अनि मैले मलाई अनि पछि म अनि मेरो यता मेरो बुढाले फोन गरेर अनि म यता लाइफबाट निस्केर उता फोन मेरो बुढासँग बोल्यो। अनि पछि यसो कसको वाट्सएपमा कसको के आएछ भनेर त्यो फुचीले पठाएछ। अनि मैले फरवर्ड गरिदिएँ, दिपकलाई फरवर्ड गरिदिएर फुचीले। अनि यो मरियाले के भन्छ, त्यो फुचीले नम्बरै चलाउँदैन, त्यो फुचीले फुचीसँग नम्बरै छैन, खुदै मैले 500 दरम हालेर मोबाइल किनिदिने मै दुबईमा मैले। अनि नेपाल गऱ्यो, उसले वाट्सएप नयाँ नम्बर किनेर मलाई वाट्सएपमा कनेक्ट गर्यो।
यस्तो बेइज्जत चाहिँ गरेको छैन, कुरा काटेर के हुँदैन। अब यहाँ नि सहयोग गर्ने मान्छेहरूले पनि नि सहयोग गर्ने मान्छेहरूलाई चाहिँ यहाँनिर thank you भनिन्छ कि यहाँनिर सहयोग गर्ने मान्छेको बेइज्जत र सहयोग गर्ने मान्छेलाई एलिगेन्स चाहिँ लगाइँदैन के विमल।
त्यो
हामीले पनि थुप्रो गरेका छौँ।
नेबरलाई तल यसरी होइन, नेबरलाई तल राख अरे, नेबरलाई तल राख अरे के।
मैले नम्बर सो गर्नु भनेर नम्बर सो गरेपछि पछि नम्बर
के अरे मैले जानेको कुरा होस्टलाई एकछिन एकछिन एउटा पढिहाल्छु ल, एउटा पढिहाल्छु ल, कमेन्ट प्लिज ल। मैले जानेको कुरा होस्ट दुईजनाको कुरा आफ्नो ठाउँमा गएर कुरा गर्नु भन्नुपर्छ। तपाईँलाई समस्या, मलाई समस्या केही पनि पर्दैन। सोसियल साइटबाट भएको कुरा सोसियल साइटमै आएर भिख मागेर मान्छेलाई सहयोग गरेर नेपालसम्म रूपा लिम्बू पुगेको कुरा यो म पहिलो first person, I'm not the first person, please मलाई नसिकाउनु होला कहाँसम्म जानुपर्छ भन्ने राम्रो थाहा छ मलाई, मलाई केही पनि हुँदैन। यही लाइभमा आएर मलाई सुन्नु, यहाँ 45 जनाको
त्यही त थाहा छ हामीले यही
नेबर सिस्टर,
बिचमा मलाई पनि वाट्सएपमा जोडिएको थियो है, म निस्केको यो केसमा धन्न परिन म, नभए मैले
हजुर
तपाईँलाई मैले के
पनि
यता सुन्नु,
भन्छ अर्को सानीबाट मैले
दाजु सोल्टीले
यता सुन्नु न।
मेसेज गरेको छु, मलाई रिप्लाई दिनु न हौ नेबर सिस्टर।
जोडेको थियो लिभ भएको भनेर।
बडा महारानी दिदी, हामीले यही लाइफमा कुरा गरेर नेपाल पठाएको, यही लाइफमै गर्ने हो हामी, किन पर्सनलमा गर्ने, किन
मैले
हो
पर्सनलमा, यही लाइफमा गरेको कुरा यही लाइफमा गर्ने हो।
लाइभबाटै भिख मागेको हो यो, मलाई केही हुँदैन समस्या, मैले केही बोलेको पनि छैन गलत। उनीहरू दिने हो नि, उनीहरू लिने हो नि, दुईजना बात गर्दैछन्। हो म होस्ट हुँ, कुरा
होइन कि मेन
उहाँले त
उल्टा मेरैमा उठ्छ।
भनेको दिने मान्छेहरूले खोजेको छैन भने अरूले खोज्नै पाउँदैन के।
यस्तो महारानी नाना, नाना यहाँ सुन्नु नाना, महारानी नाना यहाँ सुन्नु न, उहाँ अघि बिहान हाम्रो नेभर के भन्छ नेभर प्यारीले के बोलिराख्नु भएको थियो, अनि त्यो पछाडि हाम्रो के लभली कान्छाले हेर फुची तँलाई अस्ति तँलाई आलु ल्याइदिन्छ भन्ने मान्छेलाई नि तँलाई रन्डी भन्यो, भालु भन्यो भने त्यो शब्द भनेकै छैन नि त त्यहाँनिर, उसले त्यस्तो भनेकै छैन, त्यस्तो भनेर भनेको के त्यहाँनिर
हजुर।
त्यत्तिकै त्यही त भनेको।
होइन नेभर सिस्टर, त्यस्तो भनेको क्या। त्यो भनेपछि के भन्ने त उहाँले? ल तपाईँले उहाँको कमेन्टै देख्नुहुन्छ कि उहाँले कमेन्टमै भन्नुहुन्छ ल सबै के अरे तपाईँले भनेको सही कुरा भनेर।
तपाईँकै कुरा तपाईँकै चर्चामा 11 जना से लिएर के के भो तपाईँ कहाँ जानुहुन्छ, तपाईँ किन हुनु हुँदैन मेरो ब्रडमा, तपाईँको लागि म पनि यहाँ बोलिरहेको छु।
Welcome छ ल।
एज ए एउटा फ्रेन्ड्सको कुरा उसले गर्दा मलाई पनि चित्त दुख्यो। तपाईँले गर्नुभएको गल्ती हो भने भन्नुहोस्, तपाईँले उठाएर पैसा कति खानु हुँदैछ, त्यो एलिगेन्स तपाईँ माथि मिडियाद्वारा लागेछ भने मलाई त सोध्ने अधिकार छ। गलतलाई गलत र सहीलाई सही नै भन्ने मान्छे हो। दिपक मेरो साथी हो भन्दैमा म उसलाई लिएर बोकेर चाहिँ हिँड्दिनँ। उसले गलत गरेको छ भने उसलाई पनि कारवाही हुनुपर्छ। कुरो चाहिँ त्यही हो साथी हो। त्यो मारिया बहिनी पनि एउटा नेपाली बहिनी हो र दिपक पनि मेरो साथी हो।
सही हो, सही हो।
यदि दिपकले पनि गलत गरेको छ भने उसलाई पनि म गलत हो भन्छु र मारिया बहिनी पनि एउटा नेपाली बहिनी हो, जे जस्तो भए पनि ऊ चिनेको थिइनँ, अहिले उनीहरूको थ्रोबाट मैले चिने। बहिनीलाई पनि गलत भएको छ भने बहिनीले पनि गलत गरेको छ भने म मारियालाई पनि त गलत हो भनेर भन्न त पाउँछु नि त हौ, एज अ पब्लिक यार। टिकटकै कुरा हो यो सबै, कुन चाहिँ नयाँ हो र? यही माग्नु आउनु भएको थियो, यही अनुहार र यही चस्मा लगाएको मान्छेले महारानी यस्तो छ, रूपा लिम्बू हो, सहयोग गर्न पर्यो भनेर मलाई ख्वात्त वाट्सएपमा जोडेको होइन, भागे ठिकै भएन त। यति बेला म बौलाउँथेँ, खतम पारिदिन्थेँ म यति बेलासम्म। दिपक धन्न भाग्दैछु,
दिदी त भागेर त बचिस् नि, नत्र अहिले हिजो म बौला त बौलाएर युट्युबमा छापिसक्यो नि त झाँटा।
खतम हुन्थ्यो त त्यति बेला त।
तपाईँ भागेर ठिक्क भयो, हामीहरू चाहिँ चिप्क्या चिप्के भएर सुन्नु पर्यो है।
भिसी जामले माथि तेरो बाउ भिसी जाम तेरो दुईजना मेरो।
सागर सोल्टीले निकै चुमुक चुमुक गर्दै थियो, शान्ति भएछ आज त, बोलेन।
के गर्नु भाइ, यस्तै हो जिन्दगी होइन।
अरू भने त्यस्तै हो दिदी, 100 हातको डोरी बाटे नि गाँठा एउटै, एक हातको डोरी बाटे नि गाँठा एउटै है।
म त सोल्टिनी तपाईँ त के भन्दैछ यहाँ, मलाई त झन् कस्तो कस्तो भन्ने आउँछन् के।
मेरो भनाइ चाहिँ के छ भने सागर वेट वेट सागर वेट, मेरो भनाइ के छ भने मैले अघि नै पनि हाम्रो दिपक सरको लाइभमा पनि जति नलाग्नु दाग लागिहाल्यो, अब त्यो भिडियो डिलिट गरेर डिलिट गरोस्, आएर माफी मागोस्।
गर्छ अरे। ल यो कुरा साह्रै नबढाउँ पनि। दिपक सुन्नु त, सावित्री चुप लाग बहिनी। दिपक अब उसले के भनेको छ भने मलाई चाहिँ भोलि बेलुकीसम्ममा त्यो समाचारलाई चाहे 5 जनाले हेर चाहे 10 जनाले, मिडियामा आएको कुरा मिडियामा आएको, तपाईँले यो कुरालाई लिनुभयो, एड्रेस गर्नु भएन भने तपाईँलाई यो कुराले धेरै असर गर्छ। तपाईँलाई मैले हिजो मेसेज पनि गरेको थिएँ, तपाईँलाई लागेको छ म होइन नि महारानी, म यस्तो मान्छे होइन। तपाईँलाई थाहा छ तपाईँ कस्तो, मलाई थाहा छ, र 4 जना मान्छेले तपाईँलाई चिन्नुहुन्छ, त्यो व्यक्तिहरूलाई तपाईँ कस्तो भन्ने कुरा थाहा छ। तर त्यो मान्छेहरूलाई थाहा छैन जो तपाईँलाई चिन्दैन। तपाईँलाई कसरी चिन्छ भने अफिसियली रूपमा चिन्छ, जो डकुमेन्ट सेवा भनेर दिपक भनेर भन्दा पनि डकुमेन्ट सेवा भनेर चिन्ने मान्छेहरूलाई ठुलो असर पर्छ, सुन्नुहोस् है। त्यो भएर तपाईँले यो कुरामा स्ट्यान्ड लिनुपर्छ भनेर एज अ फ्रेन्ड मैले हिजो तपाईँलाई सजेस्ट गरेको थिएँ। म अहिले पनि भन्छु, उसले मलाई के भन्यो भने तपाईँको कारणले मात्रै मैले यति धेरै स्ट्यान्ड लिएको पनि है, खास भने नभए अरूको विषयमा अब बहिनीहरू नरिसाउनु, लिन पनि थियो होला। तपाईँ त्यस्तो मान्छे होइन जहाँ तपाईँलाई यो एलिगेन्स लागेको छ, यो चाहिँ मलाई लाग्छ सरासर गलत हो, तर थाहा छैन मलाई तपाईँले गर्नु भएको हो भनेर मैले अघि पनि प्रश्न सोधेँ। उसले अघि के भनेको छ भने तपाईँ हुनुहुन्न थियो, तपाईँ लाइभमै हुनुहुन्थ्यो। उसले के भनेको छ भने भोलि बेलुकीसम्म मारियाले भोलि बेलुकीसम्ममा चाहिँ उसको आमा आइपुग्दैछ दिदी, बेलुकीसम्म जसरी पनि कि त्यही भिडियोलाई काटेर त्यो क्लिप्सलाई फालिदिन्छु होइन, उसको मम्मी र बच्चालाई सरी भन्न लगाउँछु। तर म चाहिँ सबैलाई सरी भन्नुपर्छ भने सबैले मलाई पनि सरी भन्नुपर्छ, किनकि मलाई सबैले दुनियाँदारी भनेर मुख छाडेका छन् भन्ने कुरा गरी है, एक हिसाबले त्यो सही पनि हो। तर अब तपाईँ सरी मगाउने नमगाउने त्यो बच्चा र उसको आमा त्यो विषयमा तपाईँको कुरा हो। तर भोलिसम्ममा समाचार चाहिँ एडिट गरेर त्यो क्लिप्सलाई चाहिँ फालिदिन्छु भने पछाडि चुप लागौँ होला, सकिएन र कुरो।
मैले पनि धेरै धेरै धन्यवाद छ। Thank you so much Shri नौबडामा रानीज्यूको यो लाइभमा जोइन भएर जतिजना हेरिरहनु भएको छ सम्पूर्णलाई डकुमेन्ट्स अफिसर ट्रान्ज्याक्सन LLC यहीबाट म दिपक गुरुङ है। तपाईँहरूलाई चाहिँ अब म डकुमेन्ट सेवामा चाहिँ यो डकुमेन्ट सम्बन्धीको कामहरू गर्छु। तपाईँहरूलाई।